एकछिन भयो भने बुलेटमा घुम्नु भयो।
छ्या होइन, मेरै दाइको छ हौ बुलेटमा घुम्नु त, म त त्यस्तो त अब त्यो दाइको स्कुटी नभएर मात्रै हो।
होइन, मैले भन्न खोजेँ दाइसँग घुम्नु र अरूसँग घुम्नुको फरक हुन्छ नि भन्न खोजेँ। उसको पनि सानै बढ्यो होला नि त केटाको पनि।
त्यस्तो म त्यो केटालाई देखेर म त अहिले पनि मैले भेट्यो भने नि हाँस उठ्छ होला हौ त्यो मान्छेलाई त। छ्या।
किनभने अब हेर्दाखेरि तपाईँ पनि राम्रो नै हुनुहुन्छ क्या अरे होइन, तपाईँलाई पछाडि बुलेटमा राखेर हिँड्दाखेरि उसको पनि सान बढ्यो नि त, के कसो?
होइन हौ। खोइ त्यो
यदि नम्बर ब्ल्याक लिस्टमा हालेको थिएन भने कल गर्थ्यो होला है त्यसले पक्कै पनि।
गर्थ्यो, स्योर गर्थ्यो होला, स्योर हो त्यो त। होइन, यो मान्छे यस्तो छ भनेर थाहा हुन्छ नि त आफूलाई पनि अलिअलि त।
हेलो एभ्रिवान, दर्शन नमस्ते and welcome back to my another new vlog. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। टाइमको कुरा गर्नुपर्दा 6:25 गइसकेको रहेछ होइन। मौसम त्यही हो, बर्खाको मौसम छ होइन। भनेको जस्तो खुल्ला रूपले खुल्ला भएर काम गर्न पाउँदैन, घरि घाम घरि पानी परिराखेको हुन्छ नि त। सो त्यही भएर भनेको जस्तो खुला भएर काम चाहिँ गर्न पाइरहेको हुँदैन। सो त्यही नै गाइज होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, हौसला स्वरूप एक लाइक र एक सेयर पनि गरिदिनु होला, किनभने नयाँ छु नि त। सो नयाँ नयाँमा तपाईँहरूको सपोर्टको खाँचो परिरहेको हुन्छ नि त, त्यही भएर तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला होइन। अघि बढ्नको लागि अझै हौसला बढाइदिनु होला। यति भन्दै आजको लागि चाहिँ भने म भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला है त। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
6:32 जाँदाखेरि आजको फर्स्ट राइड लागिसकेको छ। पठाउमै छ है यो राइड पनि। राइडको कुरा गर्नुपर्दा एयरपोर्टतिरको छ है त। खै आज बिहानै एयरपोर्टको राइड दिए यार, दशा लाग्यो हो कि शुभ सङ्केत हो कि के हो कि, अब एयरपोर्टतिर त खासै राइडहरू पाउँदैन नि त। त्यही भएर एयरपोर्ट अब खासै जान त मन लाग्थेन, तर पठाउ दिइहाल्यो होइन। दिएपछि अब स्वीकार्नै पर्ने हुन्छ होइन, त्यही भएर मैले पनि एक्सेप्ट गरिहालेँ। सो प्यासेन्जर पनि यतै नजिकतिरै हुनुहुन्छ के अरे, एसियन मार्ट यही हो। अनि ग्यारेजनिर भन्दै हुनुहुन्थ्यो, ग्यारेज भनेको यहाँबाट अलिकति तल हो। एयरपोर्ट हो अङ्कल?
अँ, नेपाली एयरपोर्ट।
नेपालभित्रकै यात्रा रहेछ।
त्यही त, डोमेस्टिकमा जाने भनेको क्या।
ए, त्यही त नि, म त बाहिरै हो कि या भनेर सुकेश
होइन होइन, बाहिर अब बुढेसकाल लागिसक्यो, कहाँ जाने हो र बाहिर?
होइन, घुम्न गइरहेको हुन्छ नि त
अब भर्खरको भए पो जाने हो र।
है।
होइन, जाने त भनेको मेरो भिजा क्यान्सल गरेको अस्ति, यो खुट्टा फ्र्याक्चर भयो नि त, रड हाले।
हजुर।
एक डेढ वर्ष जान पाउँदैन म।
ए। ए ए
त्यही भएर फ्रान्सको हो नि त मेरो, क्यान्सल गरेको हो क्या मैले।
अँ अँ अँ
भाइ, यहाँबाट सिधै जाने हो किन? त्यहाँ म कतिचोटि आइरहेको छु, यताबाट जान मिल्दैन? हिँड, सिधै हिँड। केही भन्यो भने म कुरा गर्छु। हिँड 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 हिँड, उ त्यहाँबाट सिधै हिँड, म कुरा गर्छु। न म सालेलाई पट्किने गरी यहीँ दिन्छु सालेलाई।
खै त्यसको बाउको प्रपर्टी जस्तो गर्छ
सालेलाई हान्छु लातै लातले सालेलाई। अनि
भयो। ए ल हस् हस्, thank you.
होइन अन्त ल बाबु।
ल शुभ यात्रा अङ्कल। ल हस्। ल गाइज है, मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ। एयरपोर्टको राइड थियो यो, अघि नै पनि मैले भनिहालेँ होइन। सो अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ, यो भित्र बसेर काम छैन, हेर्नुहोस् होइन, मैले राइड गर्नुपर्ने हुन्छ। ल गाइज है, यतिखेर चाहिँ म ट्याक्क खानासाना खाएर निस्केको। सो बिहान मैले खासै राइड गरेन, किनभने स्कुटर पनि सर्भिसिङ गर्नु थियो। एक दुई घन्टा गरेर स्कुटर सर्भिसिङ गर्नतिर गएँ र स्कुटी सर्भिसिङ गरिसकेपछि खानासाना खाएर ट्याक्क अब चाहिँ निस्किँदैछु है त। टाइमको कुरा गर्नु पर्दाखेरि 12:46 गइसकेको रहेछ। तपाईँ के पठाउबाट अहिले इनड्राइभमा सिफ्ट हुनुभयो हो?
हजुर।
पठाउबाट अहिले इनड्राइभमा सिफ्ट हुनुभयो हो अहिले?
हो।
किन सस्तो हुन्छ भनेर?
नै नै, मेरो पठाउ अस्ति खै के भनेर आएको गऱ्यो कि कन्टिन्यू फेसबुकको या कन्टिन्यू मोबाइल नम्बर भन्थ्यो।
अँ
अनि मैले चाहिँ अनि त्यो मोबाइल नम्बर हानेको नि भएन कि, पहिला त्यही मोबाइल नम्बर नै भएको थियो, अनि अहिले चाहिँ भएन कि मेरो, के भयो खै। पठाउ बुक गरिदियो भनेको एउटै रुममा थियो क्या, अनि उसले बुक गर्दैछ, कम्फर्ट हाउसिङको हान्दैछ क्या, भ्याली कलेजको हान्दा पनि उसले कम्फर्ट हाउसिङको हान्दैछ क्या।
ए। आमामा, म नि त्यही भ्याली कलेजबाट आएको त हो, कस्तो रहेछ।
त्यही भ्याली कलेज त हो म बस्ने त्यतै।
त्यही त, म नि त्यहीँबाट आएको त हो नि।
ए
होइन, मैले पहिला कल गरेको थिएँ कि, अनि लाग्दै लागिरहेको थिएन।
अँ
अनि पछि एकचोटि मोबाइल रिस्टार्ट गऱ्यो, मेरो के भइरह होला भनेर रिस्टार्ट गरेको पछि भयो क्या, नत्र तपाईँले दुःख पाउने नै थिएन नि।
ए
कहिलेकाहीँ आफ्नै कारणले पनि दुःख पाइन्छ हौ मान्छेले।
समझ रहे हो?
मान्छेहरूले अब घरभित्र गेटभित्रै डाक्छ, अनि तपाईँ त्यत्रो टाढोबाट हिँड्ने अनि भन्न खोजेको कि मैले।
पठाउ म इनड्राइभ मैले बुक गरेको होइन कि, साथीले बाई मिस्टेकली कम्फर्ट हाउसिङको हानिदिएको हो कि, के भएको हो। मैले चलाएँ भने त म सधैँ भ्याली कलेज नै बोलाउँछु, सजिलो हुन्छ नि त मलाई, त्यही भ्याली कलेजमा बस्ने अनि त्यही अगाडिपट्टि।
अँ त्यस्तो गर्नै पर्दैन नि, लोकेसन त अटोमेटिक त्यो ट्र्याक गरिहाल्छ नि।
त्यता के गर्यो
तपाईँ भएको ठाउँको लोकेसन त अटोमेटिकली ट्र्याक गरिहाल्छ नि, गर्दैन नि?
हो
पठाउले पनि त्यही गर्छ होइन र?
खै झनै
खै अब इन्ड्राइभमा सबले त्यही भन्छ कि अब आउँदैन, आफैले लोकेसन हान्नुपर्छ भन्छ क्या।
अँ
हामीले कसैलाई बुक गरिदिनु पऱ्यो भने अटोमेटिक आइहाल्छ त हाम्रोमा त।
हजुर
फेरि मान्छे चिन्दो रहेछ क्या इन्ड्राइभले,
होला होला
होइन?
होइन, अस्ति मलाई सेम रानीपाटीकै एकजना पर्नु भएको थियो कि, ए उहाँ चाहिँ खाली टाइम यसो स्पेन्ड गर्न मात्रै चलाएर, अनि म चाहिँ कस्तो कन्फ्युज, अनि बुलेटमा आयो है, अनि
ए ए
होइन यो बुलेट पनि पठाउनुहुन्छ, अनि भ्याली कलेजमा बिचरा बसिरहेको रहेछ, अनि मैले चाहिँ त्यो पठाउ होइन भनेर म चाहिँ वास्तै नगरेँ, ऊ पनि हेर्छ म पनि हेर्छु, अनि मैले ठ्याक्क फोन हालेपछि चाहिँ अनि मै हो भन्छ, अनि मैले हजुर पठाउनै हो र भने अँ हो, मैले फर्स्ट टाइम बुलेटलाई पठाउ गरेको देखेको हो कि, म आफै कन्फ्युज भएँ।
अँ अँ अँ
यस्तो दामी न्यू बुलेट छ फेरि मान्छे हजुर जस्तै भर्खरको मान्छे के, अनि स्टुडेन्ट नै पढेर चाहिँ खाली टाइम स्पेन्ड गर्नलाई चाहिँ गर्नुभयो भन्दै हुनुहुन्थ्यो क्या।
यस्तो हुन्छ।
अनि
मैले सुनेको, अब कतिसम्म सत्य हो अब त्यो त उनीहरू आफै जानुन्। यो त्यस्तो केटाहरू क्या, त्यो केटी पट्याउनको लागि पनि गर्छ अरे क्या त्यस्तो बाइकहरूले।
अभी मजा आएगा ना भिड़ो।
म त एकछिन त सक भइरह्यो ल। अनि न्यु रोड जानुपर्ने थियो कि त्यतिखेर मलाई, त्यो मान्छेले मलाई त एक घन्टा त त्यो गल्लीमै घुमाइदियो उसलाई, अहिलेसम्म चलाएको थिएन अरे लोकेसन पनि थाहा ट्र्याक गर्नै नआउने उसलाई लोकेसन म्यापको के।
हजुर। अनि बाटो तपाईँले देखाउनु पर्छ नि त।
एक होइन मैले त भनिदिएँ, उसले चाहिँ जान्ने भएर कता गल्लीबाट छिराएको थिएँ, सानो सानो गल्लीबाट, मैले चाहिँ डाइरेक्ट जाम हिँड्नु भनेको त उसले त गल्ली गल्ली छिराएको, मलाई थाहा छ बाटो भन्यो होला नि त भने त यताबाट निकाल्दैन उताबाट निकाल्दैन।
ए
छ्या। अनि मैले साथीलाई ठ्याक्क पुगेछु भनेको कि ऊ चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्छ, साथी चाहिँ अगाडि गइसकेको थियो, अनि म चाहिँ पठाउ गरेर जान्छु भनेर गएको ल।
अँ
अनि मैले भनेको मेरो साथीले पनि त बुलेटमा किन आएको, अनि मैले पठाउ भनेको होइन कि होइन, विश्वासै गरेन कि, तर हतपत मान्छेले विश्वास गर्दैन रहेछ क्या।
अनि बुलेटमा कहाँ पठाउ गर्छ त नि?
फर्स्ट टाइम मैले यस्तो भयो, हाम्रो मम्मीहरू हुनुहुन्थ्यो कि बाहिर ठ्याक्कै, मम्मीहरूलाई नि फोन होइन कुन चाहिँलाई बोलाएछ यसले, कुन चाहिँलाई लिन पठाऊ भनेर अगाडि मोबाइल पनि छैन केही छैन, के गरी प्रुभ गराउनु त्यो मान्छेलाई मैले।
अँ ए
अनि मम्मीलाई मैले पठाऊ भनेको होइन यो त यस्तो बुलेटमा तँलाई लिन पाएछ भनेर।
बोयफ्रेन्ड सम्झ्या होला कि मम्मीहरूले त।
तर त्यस्तो त्यो होइन छ्या।
अनि बुलेटमा नत्र कोही आउँछ त पठाउ गरेर भने कि
म आफै सक भएको छु कि रानीपाटीको मान्छे रहेछ ठ्याक्कै त्यो चौतारा छ नि हो त्यतैतिरको केटा रहेछ कि, भर्खरको रहेछ फेरि।
चौतारा। अँ
अनि उसले खाली टाइममा स्पेन्ड गरेको अरे, ल साथीले उसलाई डाउनलोड गरिदिएको अरे, त्यो के के हो, अनि उसले चलाएको अरे भन्छ। म दङ्ग भइरहेको।
त्यसपछि तपाईँलाई पछि कल गर्ने दुःख दिन त गरिराखेन नि।
हजुर
त्यो चढिसकेपछि राइड कम्प्लिट भइसकेपछि
अँ मैले त ब्लक लिस्टमा हालिदिएको,
पछि ए
म त नम्बरै ब्लक लिस्टमा हालिदिएको। होइन मलाई त्यो मान्छे बोलीबाटै मलाई कस्तो डाउट फिल भइरहेको थियो, त्यो हुन्छ नि त अब एक त त्यसले मलाई घुमा घुमे त्यो बोले बोले देखेर मलाई डाउट फिल त मलाई भइरहेको थियो।
ए
मैले त ब्लक लिस्टमा हालिदिएको त्यसो नम्बरै।
गुड, राम्रो। नत्र त्यो राम्रो निदको मान्छे त होइन जस्तो लाग्छ।
त्यो राम्रो नियतको मान्छे होइन नि, मलाई थाहा थियो।
नत्र
भर्खरको छ, त्यही माथि उसलाई ए पनि थाहा छैन अरे, साथीले डाउनलोड गरिदिएको अरे। अनि म अचम्मै त्यो के कुरा पनि कति बनाएको हो छ्या।
अनि कुरै जे होस् एकछिन भयो भने बुलेटमा घुम्न चाहिँ घुम्नुभयो तपाईँ, एकछिन भयो भने बुलेटमा घुम्नुभयो।
हजुर छ्या होइन, मेरै दाइको छ हौ बुलेटमा घुम्न त, म त त्यस्तो त अब त्यो दाइको एउटी नभएर मात्रै हो।
होइन, मैले भन्न खोजेँ दाइसँग घुम्नु र अरूसँग घुम्नुको फरक हुन्छ नि भन्न खोजेँ। उसको पनि सानै बढ्यो होला नि त केटाको पनि,
त्यस्तो म त्यो केटाले देखेर म त अहिले पनि मैले भेट्यो भने नि हाँस उठ्छ होला हौ त्यो मान्छेलाई त। छ्या
किनभने अब हेर्दाखेरि तपाईँ पनि राम्रो नै हुनुहुन्छ क्या अरे होइन।
होइन हौ,
तपाईँलाई पछाडि बुलेटमा राखेर हिँड्दाखेरि उसको पनि सान बढ्यो नि त, के कसो?
खोइ के हो
कैसा लगा मेरा मजाक?
यदि नम्बर ब्ल्याक लिस्टमा हालेको थिएन भने कल गर्थ्यो होला है त्यसले पक्कै पनि।
त्यो मान्छेले गर्थ्यो, स्योर गर्थ्यो होला, स्योर हो त्यो त। होइन यो मान्छे यस्तो छ भनेर थाहा हुन्छ नि त आफूलाई पनि अलिअलि त।
बोलीबाटै थाहा भइहाल्छ नि त्यो मान्छेले कुन हिसाबले बोलिरहेछ होइन, त्यसको बोलीबाटै थाहा हुन्छ क्या, कुरा कहाँ लगेर घुमाइरहेछ होइन।
मलाई त तपाईँको बोयफ्रेन्ड छ भन्छ, अगाडि के भन्छ, म त एकछिन त कस्तो हाँस उठ्यो त।
त्यहाँसम्म सोधिभ्यायो है।
यसलाई चाहिँ मेरो बारेमा किन यति जानकारी चाहिरहेछ, यति किन चासो पर्छ भन्ने भइरहेको थियो कि।
ए बा
त्यो हुने र नहुने त मेरो कुरा हो नि, उसले थोडी न, उसलाई मतलबै छैन नि त्यो कुरा।
ए त्यहाँसम्म सोध्न भ्यायो है।
कति बोलेको कति बोलेको त्यो मान्छे बोल्नु रहेछ त्यो जस्तो लाग्यो कि, त्यसले ठाउँ घुमाइ घुमाइ गरेको त्यसलाई बोल्नु रहेछ जस्तो लाग्यो कि मलाई त। अनि मैले त होइन हजुरलाई चाहिँ राम्रोसँग पठाउ चलाउन आउँदैन हो भनेको मैले डाउट भएर, अनि आउँछ भन्छ, फेरि यता गल्लीबाट निकाल्छ, एउटै गल्ली आउँछ फेरि उताबाट निकाल्छ, त्यस्तै आउँछ।
अँ भनेपछि जानी जानी घुमायो त्यसले।
त्यसले जान जानी घुमाएको मैले थाहा पाइसकेको थिएँ। के भन्नु त्यसको नम्बरै ब्लक लिस्टमा हालिदिइहालेको। म रानीपाटी बस्छु, म यहाँ बस्छु, म चौतारा अगाडि बस्छु, ह्यान त्यान सबै म जहाँसुकै बसोस् त्यसलाई त के मलाई त्यो खोज्दै जाने होइन के अरे, म मतलबै भएन नि मलाई। उसको घरमा बसोस् कोठामा बसोस् त्यो त मेरो कुरै भएन नि।
मलाई खोज्दै आओस् भनेर हो कि,
हजुर
मलाई खोज्दै आओस् भनेर त्यस्तो भने हो कि?
त्यसलाई खोज्दै चाहिँ के जानु बौला जस्तो।
अनि तपाईँ चाहिँ के थरी हो र? अँ ठकुरी हो।
मल्ल ठकुरी। हजुर
कति के के सोध्दो रहेछ होला नि फेरि।
सोध्दिनँ होइन, म राम्रो बोल्ने मान्छे सोध्दिनँ प्रकारले बोल्छु। त्यो अस्तिको त्योलाई त म त छ्याक्कै भन्नै मन छैन, सोधे सोधै सोधे सोधै दिमागै खाएको हो त्यो मान्छेले त मेरो।
म अनि मैले चाहिँ क्या यो राइड गरेको भिडियोहरू रेकर्ड पनि गरेर हुन्छु क्या।
ए मेरो चाहिँ नहाल्नु ल,
किन त्यस्तो,
मेरो चाहिँ हाल्दै नहाल्नु है।
किन के?
होइन कि मेरो दादालाई त मार्छ मार्छ यसरी हिँड्ने थाहा भयो भने त।
ए बा झन् म त खुसी भएर आएको यार, आज राम्रो कन्टेन्ट पाउने भयो भनेर।
ओहो मेरो चाहिँ नहाल्नु।
फेस नदेखाइहाल्दा हुँदैन।
फेस नदेखाइकन नपर्दैन हाल्नु, फेस नदेखाइकन हाल्ने क्या।
त्यही पनि मैले अब यस्तो नि त, अब सबै कुरा त कहाँ राखिन्छ र, बुलेटवालाको एउटा रमाइलो गफ भएको छ नि त।
होइन कि मेरो दादाले फेरि मेरो त मार्छ मार्छ, आर्मी हो काट्छ फेरि काट्छ, आर्मी हो फेरि मार्छ।
के हो रे? ए आर्मीहरू त फेरि खतरा हुन्छ भन्छ है। ल हस्, thank you.
Video नहाल्नु ल,
ए मिलाएर के मैले भने त म फेस हाल्दिनँ, नडर्नु न तपाईँ त्यस्तो साह्रो।
ठ्याक्कै चिन्छ नि त अब।
चिन्दैन होला।
मार्छ मार्छ
ल हस्, thank you.